नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रतिभा सुवेदी। उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, अर्थशास्त्री पनि। अर्थशास्त्रमा उहाँले स्नातकोत्तर गर्नुभएको छ, त्यस्तै सामाजिक विकासमा पनि उहाँले स्नातकोत्तर गर्नुभएको छ। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो राजनीतिक परिवर्तन र एउटा ठुलो उपलब्धिको रूपमा हाम्रो नेतृत्वजनले लिएको संघीयता, यो संघीयता कार्यान्वयन एउटा पक्ष र यो चुनौतीपूर्ण जुन अवस्था देखिएको छ, यसले संघीयता जसरी आयो र जसरी कार्यान्वयन गरिनुपर्छ, मुलुकको साधन र स्रोत यो समग्र हेर्दाखेरि थेगिएला, सम्भव होला यो व्यवहार मुलुकको आन्तरिक स्रोतबाट परिचालन गरेर सहज ढङ्गले हामी चलाउन सकौँला, एउटा प्रश्नको रूपमा छ। प्रतिभा सुवेदी यसमा राम्रो अध्ययन पनि गर्नुभएको छ। उहाँसँग आज म समग्रमा संघीयता एउटा उपलब्धिको रूपमा हाम्रो संविधानले स्वीकारेको छ, ग्रहण गरेको छ, नेतृत्व पंक्ति बडा गौरवका साथ उपलब्धिको रूपमा संघीयतालाई लिन्छ। यसको कार्यान्वयन र चुनौतीका विषयमा उहाँसँग आज म समग्रमा कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर हजुर हजुर, धन्यवाद।
अब म सिधै विषयमा कसरी प्रवेश गरेँ, एउटा सानो डाटा म यहाँलाई सुनाउँछु।
हजुर।
हाम्रो कस्तो रहेछ भने स्थानीय तहको जनप्रतिनिधिको मात्रै मैले कुरा गरेँ। जनप्रतिनिधि स्थानीय तहका भनेपछि गाउँपालिका, नगरपालिका, महानगरपालिका अनि जिल्ला समन्वय समिति भन्ने पनि छ। त्यो स्थानीय तहको, जिल्ला तहको मात्रै म कुरा गरिरहेको छु। यिनका 5 वर्षको कार्यकाल हुन्छ। त्यो 5 वर्षको कार्यकालमा झन्डै 22 अर्ब रुपैयाँ त्यो स्थानीय तहका जनप्रतिनिधिहरूलाई राज्यले तलब बापत दिनुपर्ने रहेछ। यसमा ठ्याक्कै भन्नुपर्दाखेरि 5 वर्ष कार्यकालमा 21 अर्ब 62 करोड 25 लाख यो भत्ता बाहेक हो, तलब होइन। त्यस्तै एउटा अर्थ मन्त्रालयको एउटा डाटा पनि रहेछ। 3 वर्षमा सङ्घीय प्रशासन सञ्चालनमा 8 खर्ब 20 अर्ब आवश्यक पर्नेछ, अर्थ मन्त्रालयले त्यो भनेको छ, सर्वे त्यस्तै देखाएको छ। यो बडा चुनौतीपूर्ण छ भन्ने अर्थ मन्त्रालयको यो पनि डाटा रहेछ। हाम्रा यो देशमा पूर्व प्रधानमन्त्रीहरूलाई पनि सुविधा दिनुपर्छ, पूर्व राष्ट्रपतिहरूलाई पनि सुविधा दिनुपर्छ, अनि कतिपय सुरक्षासँग सम्बन्धित ती व्यक्तिहरूका पनि लालापाला अनेक खाले सुविधाहरू प्रदान गरेको छ। जम्मा हाम्रो 753 गाउँपालिका र नगरपालिका समग्रमा जोड्दा 77 जिल्ला, अनि जनप्रतिनिधि भनेको यो राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका गरेर 8 8 4 अर्थात् 884 जना त्यो सङ्ख्या रहेछ। अनि त्यसका प्रधानमन्त्री, केन्द्रका मन्त्री अनि मुख्यमन्त्री, त्यसपछि फेरि यी अनेकौं प्रमुख, सभामुख, उपसभामुख, त्यो प्रदेशै पछिका ती भए, मन्त्रीहरू समग्रमा भए, सुविधावाला मान्छे बहुत भए, अर्थात् जनताका प्रतिनिधिहरू समग्रमा झन्डावाला सुविधावाला देखियो। मैले यो देखिएको दृष्टान्त मैले यहाँलाई प्रस्तुत गरेँ। यो जुन संघीयता छ यसलाई उपलब्धिको रूपमै लिउँ। एज मैले सञ्चार क्षेत्रमा काम गर्ने मानिस, मैले उपलब्धिको रूपमा लिएँ। संघीयता छ यो देशमा, संविधानले गौरवपूर्वक यसलाई प्रस्तुत गरेको छ। यो कार्यान्वयन हाम्रो साधन र स्रोत। अब तपाईँको मैले कुरा सुन्न चाहेँ, हाम्रा आम दर्शकलाई यो कुन अवस्थामा छ र हामी थेग्न सक्ने अवस्थामा छौँ कि छैनौँ? मैले फुक्कै पाएँ।
अब सरसर्ती यहाँले यो तथ्याङ्क बताइहाल्नुभयो। यसलाई हामीले नेपालमा सङ्घीय राज्य प्रणाली किन चाहियो र किन आवश्यक भयो भन्ने कुरा पनि अलिकति गर्नुपर्छ।
कृपया कृपया सुरु त्यहीँबाट गर्नुहोस्।
र जस्तो अब नेपालको एउटा विविधता छ, अब त्यसमा विशेष गरेर चाहिँ जातीय, भाषिक, क्षेत्रीय विविधता छ र त्यसलाई चाहिँ न्याय दिनका लागि, समानता दिनका लागि, महिला पुरुष समानताका लागि सङ्घीय प्रणालीको आवश्यकता भयो भनिएर यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ। 10 वर्ष यो बहस भयो र अन्तरिम संविधानदेखि नै सङ्घीय गणतन्त्र राजनीतिक सहमति बाट आउने भयो र संविधान सभाको निर्वाचन नै दुई दुई पटक गर्नु पर्यो। यो सर्वविदितै कुरा छ, यो आजको खर्चको कुरा होइन। सङ्घीय शासन प्रणालीलाई देशमा ल्याउनको लागि नै खरबौं खर्च भयो, त्यो तथ्य सबैको अगाडि छ। अब हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि ल अब एकदम राज्य सत्ता सञ्चालनमा हुनुभएका समाजमा सङ्घीयताविदहरू कति हुनुहुन्छ, अहिले म कसले के भन्नुभयो उदाहरण दिउँला, तर म सङ्घीयताविद होइन, म एउटा अर्थशास्त्र, समाजशास्त्र र म पनि राजनीतिक परिवर्तन देशमा चाहिने सङ्घीय शासन आयो भने यो कस्तो शासन हो त, कसरी जान्छ, त्यसमा कति पैसा खर्च हुन्छ, त्यो यसले हामीलाई के हुन्छ भन्ने कन्सर्न त सबैलाई छ। अब त्यो हिसाबले पनि हेर्दाखेरि अब यसमा मलाई सबभन्दा पनि लागेको चाहिँ अब यो संविधान सभाको राज्य पुनर्संरचना सम्बन्धी समितिहरूमा अब कहिले अलिकति ब्याकग्राउन्डमा जान ठिक हुन्छ, कहिले 14 प्रदेशमा आइपुग्यो, कहिले 11 प्रदेशमा आइपुग्यो, कहिले 7 प्रदेश केमा आइपुग्यो, अब त्यो त संविधान सभाले निर्णय गर्नुपर्ने भयो।
कृपया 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 एकदम
छलफल पनि यसमा चाहिँ कसरी भयो भन्नेमा जानुपर्छ भने फ्याक्ल्याक्क काङ्ग्रेससँग नजिक भएका बुद्धिजीवी, एमालेसँग नजिक भएका बुद्धिजीवी, माओवादीसँग नजिक भएका बुद्धिजीवीहरूको समिति बने
तत्कालीन अवस्थामा
त्यो बेलामा बने। अब वास्तवमा त्यो भनेको चाहिँ सबैलाई समेट्न त खोज्या होला, त्यो बुद्धिजीवी गएकामा पनि मलाई भन्नु केही छैन, तर म चाहिँ अझै पनि आर्थिक हिसाबले चाहिँ यत्रो दुरुपयोग, यत्रो चर्चा, यत्रो परिचर्चा, जबकि अब नारायण खड्काको शब्दमा भन्नुपर्दा उहाँ के भन्नुहुन्छ,
डाक्टर नारायण खड्का नेपाली काङ्ग्रेसको नेता, पूर्व मन्त्री,
नेता उहाँ के भन्नुहुन्छ, यो चर्चै भएन जनता लेभलमा, यो कहाँबाट आयो? अब अर्को धेरै मतलब उहाँको मात्रै कुरा आएन, म जस्तो अब हामीलाई कस्तो लाग्छ भने अब प्राध्यापक कृष्ण खनाल यसका विज्ञाता हुनुहुन्छ, किताब कति कति छन्, धेरै राम्रोसँग उहाँले व्याख्या गर्नुभएको छ, तर त्यो किताबमा रह्यो, त्यो सर्वसाधारणले चाहिँ नि हामीलाई संघीयता चाहियो, हामीलाई कस्तो संघीयता चाहियो भन्ने कुरा चाहिँ पुगेन। जस्तो अब डाक्टर अर्को प्राध्यापक हुनुहुन्छ लोकराज बराल सरकै भनाइमा भन्यो भने पनि संविधानै हतार हतार आयो भन्नुहुन्छ, यो मेरो मात्रै भनाइ होइन। जस्तो अब संविधान सङ्घीय गणतन्त्र संविधान आयो, अब त्यो संविधान आउँदाखेरि पनि हतार हतार भयो। अब किन भन्दाखेरि पहिलो संविधान सभा विघटन भयो वर्ष थपेर पनि, अब दोस्रो संविधान सभा, तिनै खर्चको दुरुपयोग भयो। मेरो भनाइ के छ भने त्यो पैसा, त्यो स्रोत नेपालको पूर्वाधार विकासमा पुगेको भए, जस्तो अब नगरपालिका घोषणा त गरियो, नगरपालिका घोषणा गरे पनि त्यहाँ नगरपालिकामा हुनुपर्ने सुविधा केही पनि छैन। अब पूर्वाधार विकास भएको भए पो 50 लाखको यो काठमाडौँमा आएको सबै पपुलेसन त उता विकास भए को आउँछ यहाँ आफ्नो घर छोडेर? त्यो पूर्वाधार विकास चाहिँ भएन। मलाई भित्र लागेको खर्च हेऱ्यो भने त्यो पनि एकदम योभन्दा त डरलाग्दो छ, त्यसमा कति खर्च भयो। ओहिरो संविधान सभाको लागिको ओहिरो, संघीयताको बहसको लागिको ओहिरो। अब यतिसम्म पनि छापामा आयो कि हाम्रा संघीयता बुझ्नका लागि, संघीय शासन नेपालमा लाउनको लागि, बुझ्न र छलफल गर्नको लागि यति विदेश भ्रमण नेताहरूको भयो कि त्यो बयानभन्दा बाहिरको कुरा यहाँ मैले भनिरहेको छैन, त्यो सबैले थाहा पाउने गरी भइरहेछ। भनेपछि यो आउँदा नै खर्चिलो, आउनुभन्दा अघि नै यो खर्चिलो, त्यसरी यो आयो। अब पूर्वाधार विकासमा चाहिँ यसरी खर्च नगरेर लगाएको भए आज संघीयता आइसकेपछि संघीयतामा यति धेरै चुनौती हुने थिएन कि।
अब किन भन्दाखेरि त्यसमा के तर्क छ भन्दा अब नेपालमा चाहिँ नि जातिक, भाषीय र क्षेत्रीय एउटा समानता ल्याउनको लागि यसको तर्क छ। यो चाहिँ नि वस्तुगत आवश्यकता हो भन्ने कतिपय विद्वानहरूले भनेका छन्। भनौँ कि यो चाहिँ नि कुनै इमोसन्स, यो चाहिँ नि कुनै लहरबाजीमा नेपालमा संघीयता आएको होइन, नेपालमा संघीयता आवश्यकता भएर आएको हो नै भन्नुहुनेहरू हुनुहुन्छन्। तर त्यो कुरा चाहिँ नि रुटबाट किन आएन?
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ के लाग्छ यो जुन संघीयताको सवालमा कतिपय विभाजित छ नेपाली समाज, यो संघीयता किन चाहियो?
होइन, मलाई के लाग्छ,
किनभने यो टुक्रा टुक्रा राज्य जोडेर बनाएको देश होइन, एकै देश किन भन्ने एक खाले प्रश्न।
एकछिन हजुर,
अर्को, ए बाबा यहाँ त यत्रा जाति जनजाति छन्, त्यो केन्द्रीकृत राज्य सत्ताबाट मात्रै सम्भव भएन, थेगिँदैन, त्यसकारणले परिष्कृत समय अनुसार यो ठुलो आमूल परिवर्तन भयो, त्यसकारणले संघीयतामा जरुरी छ भन्ने यो दुईटा दृष्टिकोण रहेछ।
हो, मलाई के लाग्छ भने
तपाईँको दृष्टिकोण?
छ मेरो दृष्टिकोण के छ भने केन्द्रीकृत शासनले आम जनतालाई सेवा पुर्याउँदैन, त्यो सत्य हो। अब त्यो केन्द्रीकृत शासन व्यवस्था नहुनका लागि तर्क आयो कसरी भन्दा कसरी आयो नै हेर्नु पर्यो यहाँ त, किन आयो कसरी आयो, किन आयो कसरी आयो भन्दाखेरि यहाँ जातीय झगडा त थिएन, जातीय हिसाबले युनाइटेड गर्न पनि यो आएको होइन, सांस्कृतिक हिसाबले पनि हाम्रो झैझगडा थिएन, धार्मिक झैझगडा पनि थिएन। ल मानिलिउँ, अब सबैजनाले बाहिरको उदाहरण दिनुहुन्छ। अब संघीयता 28 ठुला भनिने देशहरूमा छन्, साना देशमा पनि छन्। ती किन आए त भन्दा त्यहाँ कारण छ। जस्तो संयुक्त राज्य America, United States of America त विभिन्न राज्यलाई सँगै ल्याए राज्य भन्छन्। अब हामी यहाँ चाहिँ प्रदेशलाई, त्यो प्रदेशै हाम्रो चाहिँ राज्य हो। अब यहाँ के समस्या भयो, संघीयता चाहिँ आयो, यसको न हिसाब किताब भयो न यसलाई कति लाग्छको भयो, एउटा अलिकति यो पनि हचुवाकै भरमा आयो कि भन्ने मलाई लागेको छ। र नेपालमा चाहिँ नि विकेन्द्रित व्यवस्था आउनलाई, समावेशी आउनलाई त्यो राम्रो कुरा हो। सबै महिला, जनजाति, मधेसी, पिछडिएका सबैले राज्य शासनमा भाग लिन पाउनुपर्छ भन्ने राम्रो कुरा हो। तर त्यसका लागि चाहिँ नि यत्रो खर्चिलो देशले धान्दै नधान्ने र चाहिँ मैले त लेखेँ, मलाई त के लागेको छ भनेदेखि जसले संघीयता ल्याउनु हुने देशका शासक, प्रशासक, उच्च ओहदाका हुनुहुन्छ, उहाँहरूलाई पनि यो छर्लङ्ग थियो कि थिएन कि देशमा कस्तो संघीयता आउँदैछ भन्ने मलाई त्यस्तो लागेको छ। अब यो छर्लङ्ग भएर म त्यहाँ पुग्छु, म यहाँबाट हिँड्छु, म त्यहाँ पुग्छु भन्यो भने त अहिले कार्यान्वयनमा अब यो नयाँ छ, नयाँ भएर भएको कतिजनाले भन्नुहुन्छ, तर चाहिँ नि अब प्रदेशमा नै भनौँ न, आसन पाइयो प्रशासन पाइएन भन्ने किन त्यत्रो जिम्मेवार व्यक्तित्वहरू, सभासदहरू सबैजनाले भन्दै हुनुहुन्छ त। अब यति छिटै आउन पाएको छैन, आयो, आउने बित्तिकै चाहिँ नि आफैहरूले नै त्यसको आलोचना टिप्पणी गर्ने भनेको कुरा त भिजन के रहेछ त? मेरो प्रश्न एउटा, जे ल्याउँदाखेरि पनि होमवर्क प्रशस्त हुनुपर्छ, त्यसमा एउटा जनताको माग पनि हुनुपर्दछ। अब जनता जनता त सबैजनाले भने पनि यो संघीयता भनेको अहिले तपाईँले मैले कसैलाई सोधेँ भने पनि अब यो के संघीयता हो, मलाई त त्यति प्रश्न छैन भनेर पढेकै मान्छेले भन्नुहुन्छ। तर 10वटा देशका बुद्धिजीवीहरू जस्तो मैले देख्छु, म पढ्छु होइन, अब अनिरुद्ध प्रसाद गौतमले लेख्नुहुन्छ संघीयता भनेको यो हो, संघीयतामा यो हुन्छ, संघीयतामा यो हुन्छ। प्राध्यापक कृष्ण खनालले किताबदेखि लेख्नुभयो, अब नेताहरूले बोल्नुहुन्छ। अब तर त्यो किन पुगेन, त्यो मासमा किन पुगेन, संघीयता मासमा पुगेन न। अब एउटा अर्को नमुना, यसरी चाहिँ कुनै पनि परिवर्तन गर्यो भने चाहिँ अब यसमा चुनौती त प्रशस्त छ। अब विद्वान विद्वानको लेख्छन्, ए के सफल होला, के जाला, के खर्चले भ्याउला, के होला। अब यहाँ चाहिँ समस्या के भयो मैले देखेको भने ल संघीयता ल्याउन जरुरी भयो। अब सबैजनाले चाहिँ नि शासनमा सत्तामा भाग लिने अवसर पाउने भए। अब के त अहिले कार्यान्वयनमा के भयो त्यहाँ हामी हेर्नु पर्यो। त्यो कार्यान्वयनमा हेर्दाखेरि त झन्झन झन्झन अप्ठ्यारो देखिन्छ। अब किन देखिन्छ भन्दाखेरि यो मानसिकता। अब ल्याएको छ संघीयता। अब जस्तो यो तीन तह नै मेरो विचारमा चाहिँ संघीयताको लागि सङ्घ, प्रदेश, स्थानीय निकाय भनेर जसरी आयो, यो सबै ठाउँमा सबैतिरको प्र्याक्टिसेसहरू अरू देशमा कसरी आयो भन्दाखेरि त्यो तीन तहै हुनुपर्छ भन्ने पनि थिएन। अब अहिले प्रदेशको गुनासो मैले यहाँ कसैलाई भन्नु परेको छैन। कहिले समस्या के छ भन्दाखेरि अब भनौँ एउटा इक्जाम्पल, एउटा उदाहरण, उपमेयरहरूलाई चाहिने कानुनन धेरै अधिकार दिएछ। अब कि इजलासै उहाँहरूले खडा गरेर पनि कतिपय स्थानीय निकायमा आउने मुद्दाहरू उहाँहरूलाई अधिकार दिएछ, उहाँहरूले त्यसको न्यायमूर्तिको रूपमा उहाँहरूले छिन्न सक्ने। तर त्यो उहाँहरूलाई त्यसमा नलेज हुनु पर्यो, त्यसमा त्यो व्यवस्था हुनु पर्यो, त्यो त्यस्तै भौतिक संरचना हुनु पर्यो, त्यसको कमी छ। अनि त्यसपछि अर्को कुरा, अब सबै संस्थाहरू भनौँ न जिल्ला तहमा, म त अब लोकल लेभलमा पनि देखेको चाहिँ मलाई कस्तो लाग्छ भने अब गए संस्थाहरू भनौँ न कृषि कार्यालय भए, सहकारी डिभिजन कार्यालय भए, जति थिए त्यो स्थानीय निकायमा गए। अब अर्को उदाहरण कार्यान्वयनको समस्यामा म आएँ है। अब जस्तो अब कृषिको लागि चाहिँ नि अहिलेको राष्ट्रिय बजेटले छुट्यायो पैसा, अब जिल्लामा अब 15% छुट्याएको छ भनेर त्यो कृषि कार्यालयका मान्छेहरूलाई थाहा छ।
कृपया
अब कृषि कार्यालयका मान्छेहरूलाई चाहिँ कृषिको एउटा संरचनामा काम गर्ने बानी थियो। अब त्यो चाहिँ त्यहाँको हाकिमहरूलाई पनि गएर जति बेला पनि मेयरलाई नमस्ते गरेर सबै थोक काम गरिरहने त्यो संरचना पनि बानी परेको छैन। अब कति ठाउँमा कर्मचारी छैनन्, अनि त्यो सुब्बा लेभलको मान्छे अर्को तहको मान्छेले त गएर अहिलेको पावरफुल मेयरसँग हाम्रो कृषिको पैसा कहाँ गयो भनेर भन्नै सकेका छैनन्। के भयो त त्यो? एउटा उदाहरण, सबै ठाउँमा नहोला तर यो हुनु भएन, यो सुधार्नु पर्यो मैले भन्न खोजेको। अर्को कार्यान्वयनमा चुनौतीहरू के छ भन्दाखेरि आर्थिक, जस्तो देशको आर्थिक अवस्था सङ्घीय शासन इन आइसोलेसन, सङ्घीय शासन एक्लै जाने होइन नि, जेको पनि त अन्तर सम्बन्ध हुन्छ, सामाजिक आर्थिक व्यवस्थाको अन्तर सम्बन्ध हुन्छ। अब सङ्घीयता किन भन्दाखेरि हामीलाई जीवन सुरक्षा, हामीलाई बोल्ने स्वतन्त्रता, हामीलाई लेख्ने स्वतन्त्रता, एउटा चाहिने हामी पिछडिएका तल भएका निम्न वर्गका सीमान्तकृतहरूको पनि शासनमा पाओस् भनेर व्यवस्था ल्याइएपछि अब त्यो व्यवहारमा पनि देख्न पाइएको अलिकति छँदै छैन। अब अर्को कुरा आर्थिकैमा जान्छु म पहिला। अब आर्थिक स्थिति देशको कस्तो छ भन्यो भने चाहिँ नि 97 सयमा 97% चाहिँ नि हामी आयात गरेर खाने, अनि 7% चाहिँ नि हामी निर्यात गर्ने। हाम्रो हालत कहाँ पुग्यो? 20 वर्ष अगाडि नेपालबाट धान चामल इत्यादि सब चिजहरू निर्यात हुन्थ्यो। अब यो एकै दिनमा
7% हामी निर्यात गर्छौँ, 92% हामी आयात गर्छौँ।
धेरै धेरै जसो चाहिँ नि हामी अझ 93 र 7 हो, 93 चाहिँ हामी
93।
अन्तबाट ल्याउने। अब हुँदा हुँदा भाउ वृद्धि आकाशीय, मतलब यो एकै दिनमा यो अर्थव्यवस्था अहिलेको सरकार आएर मैले बिगारे भन्न पनि खोजेको छैन। संघीयताको बहसै 10 वर्ष भएर आएको हो, एक दिनमा आएको होइन। तर त्यो संघीयताको बहस पनि माथिल्लो लेभलमा ल्याउने चाहिँ संघीयता शासन प्रणाली जसले चाहिँ सीमान्तकृतहरूलाई समेटोस् भन्ने, अनि बहस चाहिँ नि फेरि माथिल्लो लेभलमा मात्रै त्यो पनि केन्द्रित भयो यहाँ मानसिकता। अब बजेटहरू अहिले यसपालिकै हेरौँ, अस्ति नैकै हेरौँ, जहिले पनि एउटा हाम्रो केन्द्रीय शासन जसरी चलाए त्यो मानसिकताकै नेताहरू हुनुहुन्छ, त्यसमा परिवर्तन आइहाल्न त मान्छेको शासन व्यवस्था आए पनि मानसिकता त त्यति छिटो परिवर्तन हुँदो रहेनछ। अब भनेको छ सिंहदरबार गाउँ गाउँमा
सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्यो, अर्थात् पुर्याउने अधिकार, पुर्याउने सम्पूर्ण सुविधा गाउँमा पुग्यो।
होइन, त्यो पुर्याउनु पनि पर्ने हो, त्यो भनेको पनि एकदम राम्रो छ। तर व्यवहारमा के भयो त भन्दा अब त्यो संघीय सिंहदरबार गाउँ गाउँमा त भनेको छ, प्र्याक्टिसमा फेरि है म कार्यान्वयनकै कुरा गर्दैछु। अब त्यो पूर्वाधार विकास त भएको छैन, अघि मैले भने जस्तो गाउँ गाविसलाई नगरपालिका बनाउँदैमा त्यो विकसित भयो, त्यहाँ यातायात भयो, त्यहाँ मान्छे चाहिँ छिटो आफ्नो प्रशासनिक लोएस्ट युनिट भयो नि त, त्यहाँ पुगे त। अब गाविस हुँदाखेरि 9वटा वडाको बिचमा त थियो, अलि त्यति बुद्धि पुर्याएर गरे भए त हुन्थ्यो नि, थियो त मान्छे चाहिँ जान्थे, एक्सेस हुन्थ्यो। अब लोकल लेभलमा साँच्चीकै त्यहाँ गएर हेर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि हिजोको गाविस अध्यक्षज्यू चाहिँ अहिले वडा अध्यक्षज्यू त्यो एरियाको हुनुभएको छ। अब भित्रभित्र उहाँहरूलाई पनि त्यो कति मन परेको छ, अब डिमोसन भयो कि प्रमोसन भयो, मुखले नबोल्नु होला उहाँहरू, त्यो त भयो। अब त्यसपछि चाहिँ नि त्यो सबै सुविधा नभएको हुनाले, नपुगिसकेका हुनाले, कर्मचारी नपुगिसकेका हुनाले मान्छेले सेवा पाउन झन् गाह्रो भएको छ। अब मुखमा चाहिँ नि सिंहदरबार गाउँ गाउँमा पुग्यो कागजमा, तर त्यहाँ मैदानमा चाहिँ नि सिंहदरबार टाढा पुग्यो। अब कति कुराको चाहिँ नि रिन्यू अझ कमजोर भयो।
पहुँचको हिसाबले अझ कमजोर भयो, जनप्रतिनिधिसँग प्रत्यक्ष सम्पर्क हुन गाह्रो।
अब म सानो एउटा उदाहरण दिन्छु। हामी महिलाहरू धेरैसँग काम गर्छौँ। अब महिलाहरूलाई पनि होइन त यो संघीयता, यो लोकतन्त्र महिलाहरूलाई होइन। अब म एउटा यहाँ सानो एक्जाम्पल दिन्छु। एउटा सहकारीको क्षेत्र बनेपा र धुलीखेल पर्यो मानिलिउँ, पर्यो भने त्यो मान्छेले चाहिँ त्यो नवीकरणहरूको कामको लागि हेटौँडा जानु पर्यो। अब कतिजना हेटौँडा गए, अब त्यहाँ पनि पूर्वाधार विकास भइसकेका छैन, कागजपत्र जति भर्याङमुनि फालेर आएको समाचार आयो हामीलाई। भनेपछि अब यो होला, अब कहिले होला? अब यो 10 वर्ष चाहिँ नि ल्याउनै छलफल भयो, त्यसमा पनि पैसा बग्यो, अब आयो पनि त्यस्तै खर्चालु आयो। हामीले चाहिँ 601 को सभासद हुँदाखेरि पनि यो बढी भयो भन्ने हुँदाको कुरा पनि हामीले यो बढी भयो भन्थ्यौँ भने आज चाहिँ नि 884 त अघि तपाईँले नै भन्नुभयो, सबै गर्दा।
संविधान सभाको बेलाको कुरा, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाको कुरा,
अब फेरि कस्तो छ भने देशमा चाहिँ नि समन्वयको जहिले पनि कम छ। अब अहिले छर्लङ्ग के देखिया छ भन्दाखेरि अब प्रदेशको त को नेताहरू सबै छटपटाउन थालिसक्नुभयो। किन भन्दाखेरि त्यो त्यहाँ स्पष्टता हुन्छ नि, जे ल्याएको छ, विचार ल्याएको छ भने त्यो क्ल्यारिटी हुनु पर्यो नि, त्यहाँ त्यो कमी भएको हो। अब जुन एउटा यो बन्या छ, यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन पनि आएको छ, अनि स्तरीय सरकार र सञ्चालन ऐन पनि आयो। अब यहाँ चाहिँ के बानी लागेको छ त भन्दाखेरि अब अधिकारको प्रयोग गर्दाखेरि पनि त्यो कानुनले दिएको भन्दा चाहिँ मिच्ने। अब स्थानीय सरकारले चाहिँ नि हामी नै हो सर्वेसर्वा, हामी नै ले गरिरहेछौँ भनेपछि त अब प्रदेशसँग समन्वय हुनुपर्ने भनेको ठाउँमा पनि उहाँहरू पनि प्रदेशसँग समन्वय नगर्ने, अनि सङ्घले पनि खासै प्रदेशसँग समन्वय नगरेको उदाहरण चाहिँ म बजेटको हिसाबले दिन्छु। अब जस्तो यसपालिकै बजेटमा, राष्ट्रिय बजेटमा प्रधानमन्त्री कृषि कार्यक्रम एउटा छ, त्यसपछि प्रधानमन्त्री रोजगार कार्यक्रम अर्को छ। र रोजगार कार्यक्रममा चाहिँ नि जति गन्दाखेरि भनौँ न त्यो अङ्क 7 प्रदेशलाई त्यो पैसा चाहिँ नि तुलामा राख्दा उति, त्यो कार्यक्रममा उति, त्यो भएपछि हाम्रो सम्माननीय नेताहरू उहाँहरूलाई चाहिँ नि कसरी यो संघीयताको मनमा संघीयता भित्रबाट आएर चाहिँ संघीयता जान्छ त? अब यो भित्र त पहिला त सबैको यो आवश्यकता हुनु पर्यो, भित्रबाट फिल हुनु पर्यो, त्यसको भिजन हुनु पर्यो। अब मैले बोल्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ, तर हामी पनि त्यही संघीयताभित्र नै सुविधा खोज्ने एउटा सर्वसाधारण मान्छे भयौँ नि त। अब देख्दाखेरि के छ भन्दा भनिहाले सिंहदरबार गाउँ गाउँमा नारा भयो, सिंहदरबार चाहिँ नि झन् टाढा पुग्यो, एउटा कुरा कार्यान्वयनमा। अर्को कुरा चाहिँ अहिले त्यसै गरी यही भने मैले, ऐन आए पनि जे आए पनि कर मनोमानी लगाउन थाले। अब जस्तो एकदम एक्जाम्पल छ, सर्वसाधारण मान्छेहरूले हिजो एउटा गाडी मर्मत गर्न जाँदाखेरि 35 रुपियाँमा चाहिँ नि एउटा सानो नट बोल्टहरू आउँथ्यो भने अहिले त्यो 50 हो। त्यो किन त्यसरी तुरुन्त यसरी 50 हो? त्यो त भएको कुरा त, कर बढाएको छैन, ए कर बढाएको छैन भनेर भएर कर ह्वात्तै बढ्यो। अब हामीलाई सुविधा चाहियो नि त, कर बढेपछि मान्छेले सुविधा पायो भने त ए भन्थे नि। अब महँगीमा नियन्त्रणै छैन। म एउटा सानो स्थानीय लेभलको उदाहरण दिन्छु। अब एउटा हरियो मकै 5 रुपियाँ, त्यो हरियो मकैको जुन घोगा यहाँ बजारभरि हामी देख्छौँ, त्यो गाउँबाट आउँदाखेरि त्यहाँ 5 रुपियाँ त्यसको, काठमाडौँ आइपुग्दाखेरि त्यसको 20 रुपियाँ, कतै 25 रुपियाँ। अब पोलेको मान्छेले त बिचरा मेहनत गरे अनुसार 30 लिएकोमा हामीलाई भन्नु केही छैन, तर त्यो 5 रुपियाँको हरियो मकै चाहिँ नि त्यो किसानले के पायो त 5 रुपियाँमा त्यो आएपछि खोइ कन्ट्रोल गरे भाउ। यस्तो गरेपछि त के सुनिन्छ?
शोषणको विविध ढङ्गको शोषणका चरित्रहरू
सिन्डिकेट, त्यसले 5 रुपियाँमै बेच्नुपर्ने। अनि त्यो चाहिँ यहाँ बस्छ कि त्यो केटो चाहिँ अरब जान्छ, त्यो 5 रुपियाँको मकै फलाएर बस्छ कि त मरे मरु बाँचे बाँचु भनेर जान्छ दिनको 1500 युवा किन गएका भन्दा कृषि क्षेत्र अस्तव्यस्त भयो। देशको मेरुदण्ड आधार जीडीपीको 30% योगदान भएको क्षेत्र, यो क्षेत्र पनि अस्तव्यस्त छ। अब आर्थिक मैले भन्न खोजेको संघीयता एक्लैमा जति नै राम्रो सिद्धान्त भए पनि जानलाई त्यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुरा सँगसँगै यो गाँसिएको छ नि त। अब त्यसमाथि अनाहकमा धेरै पहिला जातीय राज्यको चर्चा भयो, त्यो जातीय राज्य बनाएर संसारमा सफल नभएका उदाहरणहरू नै चाहिँ त्यो सबै थाहा होला उहाँहरूलाई, त्यो किन कराएको त्यसरी। अब भन्ने बेलामा उहाँहरू अब स्विजरल्यान्ड त सानो छ नि, अब त्यहाँ पनि किन चाहिँ संघीयता गयो त, हामी सबैजना नेपाल सानो छ किन संघीयता ल्याएको भन्छौँ नि त। त्यहाँ 26वटा सानो सानो उसलाई चाहिँ तिनीहरूले चाहिँ के भन्छन् भने क्यान्टोन हो कि यस्तै क्यान्टोन भन्छन्। अब हामीले त्यहाँ उदाहरण लिएर हुँदैन, हाम्रो देश कहाँ छ? अर्को समस्या हाम्रो देश, हाम्रो त विकासमा पछाडि नै छौँ नि त हामी, सबै गाउँ गाउँमा सबै सुविधा त हामीले स्विजरल्यान्डसँग दाँच्ने, हामीले अमेरिकासँग दाँच्ने, हामीले दक्षिण कोरियासँग दाँच्छन् बा प्रोफेसनल मान्छेहरू पनि हरेक चिज त्यसरी पनि हुँदैन देश।
यसमा दुईटा विषय नि, जो जसरी संघीयता आयो त तपाईँको दृष्टिकोणमा यो संघीयता ल्याउनका लागि नेपाली जनले प्रेरित गर्यो कि अर्कोले गर्यो? एक नम्बर दुई त के भन्छन् भने नि संघीयताको पक्षपोषण गर्ने पक्षहरू ए बाबा यो त सुरुवातको क्रम छ, अहिले आलोचना गर्ने यो त जरुरी छ। पावर डिसेन्ट्रलाइजदेखि लिएर शक्ति पृथकीकरणको सिद्धान्तका लागि पनि गाउँ गाउँमा अर्थात् तल्लो तहलाई अधिकार सम्पन्न गर्ने र यो कार्यान्वयनमा यो साधन स्रोत क्रमशः जुटाउँदै जाने जरुरी छ भनेर।
संघीयता कागजमा यो सिद्धान्त आफैमा नराम्रो छैन। हामीहरूको यो आवधिक योजना देशको इतिहास हेऱ्यो भने त्यो पनि कागजमा नराम्रो छैन। हामी कहाँ समस्या कार्यान्वयनमा छ, त्यसमाथि हामीले त कसरी थाहा पाउँछौँ र? हामी त राज्य सत्तामा छैन, हामी त मैदानको मान्छे, नेतैहरू बोल्नुहुन्छ त यो संघीयता जनताको माग होइन, यो माथिबाट थोपरियो भन्ने कुराहरू उहाँहरूले नै सूचित गरिरहनु भएको छ त हामीलाई विभिन्नले। त्यो भनेपछि त यो कहाँबाट थोपरियो? थोपरिएको चिज त कसरी सफल होला? अब यो निड आवश्यकतामा आधारित हुनु पर्यो। जनताले के खोज्या छ? आत्मसुरक्षा खोज्या छ, महँगी नहोस् भनेर खोज्या छ, सफा एउटा बाटोघाटो खोज्या छ। अब मान्छेको अपेक्षा के थियो? संघीयता। अब सबै नगरपालिका देशभरि मान्छेको त्यहाँ स्कुल हुनुपर्छ, त्यहाँ अस्पताल हुनुपर्छ, त्यहाँ के हुनुपर्छ भनेपछि मान्छे त आफ्नो आफ्नो गाउँतिर जान्छन्, देश सबै विकास हुन्छ। यसको मूल थिम त त्यो हो नि त। तर अब समस्याग्रस्त छ धेरै चिज, कसले बनाएको त? 46 सालको पुनर्स्थापना प्रजातन्त्रको भयो, त्यसपछि पनि शासन सत्तामा धेरै हुनुभएका कङ्ग्रेस, एमाले, बीचमा पस्या पछि माओवादी, यी मुख्य पार्टीहरू हुन्। अब यसको दोष, सप्रेको दोष पनि, बिग्रेको दोष पनि, राम्रो पनि नराम्रो पनि आफ्नो शासन अवधिमा भएको कुरा त लिनुपर्छ। अब हामीलाई केही पनि भएन भनौँ भने मैले पञ्चायतकालै आउनुपर्छ भने होइन, पञ्चायतकालमा हाम्रो पासपोर्ट बन्दैन थियो सबभन्दा। मैले पढ्न जान पाएँ भने पनि म पाउँदिनँ थिएँ, म विदेश जान मन लाग्यो भने पनि म पाउँदिनँ थिएँ। त्यो एकीकृत केन्द्रीकृत शासन व्यवस्था भएका कारण यो परिवर्तन आयो।
पासपोर्ट बनाउनलाई पनि केन्द्रमै धाउनु पर्थ्यो, त्यो एउटा ठुलो परेशानी।
होइन, पहिला त पाइँदैन थियो। त्यो चाहिँ नि युएनमा काम गर्नुभएका कतिजनाहरूले आफ्नो आफ्नो जीवनीमा पनि लेख्नु भएको छ। तर अब अहिले मान्छेले के भन्न थाले, यस्तो बेथिति र अब अर्को किन यो संघीयताको चुनौती आयो भन्दा भ्रष्टाचार व्याप्त भयो। जस्तो बङ्गलादेशपछि चाहिँ नि अर्को भ्रष्टाचार बढी भएको देश चाहिँ हाम्रो पर्दो रहेछ। अब भ्रष्टाचार न्यूनीकरण पनि यहाँ चुनौती पेपरमै देखिन्छ, जो चाहिँ नि नाम बदनाम छ त्यही मान्छेहरूको नियुक्ति हुन्छ। अब यो ट्रेन्ड त हुनु भएन नि, यो त जनताको सरकार, सङ्घीय शासन, लोकतन्त्र, गणतन्त्र भनेपछि यो देश चाहिँ सर्वसाधारणको कि जताबाट हुन्छ त्यताबाट पैसा कमाएका मान्छेको मात्रै देश त भन्नुहोस् न। त्यो भएपछि त मान्छे कसका लागि त, भूगोल भएन जनता भएन भने राज्य शासन कसका लागि गर्ने? त्यो चुनौतीहरू एकदम धेरै छ। अब
संघीयता कार्यान्वयनका लागि साधन स्रोत जनशक्ति र जुन खालको मानसिकता छ त्यो पनि भएन।
छैन, त्यो भएन, देखिएन, त्यो देखिएन।
नेतृत्व पङ्क्तिको यसले गर्दा समस्या सिर्जना गर्यो भन्नु खोज्नु,
अब यो विद्वत वर्गले स्विजरल्यान्ड देखाले, अमेरिका देखाले, ब्राजिल देखाले, अस्ट्रेलिया देखाले, ओहो त्यहाँ कस्तो राम्रो छ भने त्यो ठिक छ। अब हाम्रो पूर्वाधार विकास चाहिँ नि म भन्न खोजेको, मैले भन्न खोजेको हाम्रो पूर्वाधार विकास भइसकेर सङ्घीयताको लिएर आएको भए अलिकति यति धेरै चुनौती चाहिँ हुँदैन थियो। अब आफैहरू सङ्कटमा, प्रदेशका सरकारहरू आफैहरू सङ्कटमा पर्नु भएको छन् एउटा कुरा। अर्को कुरा चाहिँ नि व्यापार घाटा छ, त्यो यस्तो स्थिति छ, त्यसकोमा चाहिँ यति खर्चिलो शासन व्यवस्था कसरी जान्छ त भन्ने प्रश्न त जसलाई पनि आउने नै भयो होइन। अनि त्यसपछि अब कस्तो भन्दाखेरि मैले अब हामीहरू जस्तो मान्छेले त हामीहरूलाई सबैजनाको आक्रोश अहिले यस्तो बेथिति भयो, बेथिति र मान्छेहरू निराशामा पुगे, उसँग आश गर्यो, उसँग आश गर्यो, उसँग आश गर्यो, तर के भयो त हामीलाई सजिलो। अब यसरी अनियन्त्रित भाव हुनु हुँदैन। यो आफ्नै देशमा फलेको मकै चाहिँ यहाँ आइपुग्दाखेरि 30, यो त एउटा सानो उदाहरण हो, हरेक चिजमा त्यस्तै छ। अब न किसानले मूल्य पाउँदैन, विधिको शासन हुनु पर्यो संघीयतामा। संघीयतामा के हुन्छ त? संघीयतामा सबैको बोली बिक्छ, सबैले सुरक्षा पाउँछन्, त्यहाँ कानुनी राज्य हुन्छ। अब हत्या हिंसा एकदम बढ्यो, हत्या हिंसा बलात्कार यसरी बढ्यो, यो थिँदै नभएको थिएन। यो 10 वर्षको ट्रेन्ड म हेरिराखेको छु, यो बलात्कारको विषयमा, हत्या हिंसाको विषयमा यो 10 वर्षदेखि नै भई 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 आइरहेछ, अहिले बढोत्तरी भयो। यो पनि ठुलो प्रश्न हो कि हाम्रो नयाँ शासन प्रणाली आइसकेपछि यसको किन बढोत्तरी भयो, किन यत्रो व्यापक भयो? यसलाई यो विधिको शासनमा कमी भयो, यसमा धेरै कुरा केही पनि छैन। कानुन भयो भने त मान्छेले कानुनी राज्य भएन, जसलाई जे मन लाग्छ त्यो गर्न हुन्छ भन्ने एउटा मानसिकता फिर्कियो।
कानुनी राज जो भन्छ। अब कतातर्फ डोरिन्छ जुन तपाईँले समस्या बताउनुभयो, साधन र स्रोतको कुरा गर्नुभयो, मानसिकताको कुरा गर्नुभयो, चाहे त्यो राजनीतिक वृत्तको मानसिकता, प्रशासनिक संयन्त्रका मानिसहरूको अवस्था या सोकल बुद्धिजीवी भनौँ न, कथित बुद्धिजीवी, उनीहरू समग्र हेर्दा तपाईँले बताउनुभयो
मलाई यो के गर्दा अब यो एउटा यसमा समस्या चाहिँ सबैजनाले जसरी बहुदलीय व्यवस्था भने यो हो, हामीलाई बहुदल चाहियो भन्न जान्दथे भने हामीलाई संघीयता चाहियो भन्न चाहिँ मासले जानेर मागेर आएको होइन। त्यो चाहिँ मैले पनि अब मलाई म त कुनै निर्णय गर्ने निकायमा छैन, त्यो कसरी आयो भनेर म थाहा पाउन्न।
कसरी आयो तपाईँको दृष्टिकोणमा? तैपनि एउटा सोसाइटीको एउटा अभियन्ता तपाईँ,
यो आयो कतैबाट, उत्तरबाट दक्षिणबाटको धेरै प्रभावित छ यहाँ।
यसले ल्याउने नकारात्मक अरू पार्ट के छ? जस्तो तपाईँले आर्थिक पक्षको कुरा गर्नुभयो, अनि यो समाज र हाम्रो मुलुकको जुन समन्वय एकअर्काबीच सहअस्तित्वको भावना जुन छ, त त्यसमा केही समस्या ल्याउँछ भन्ने पनि तपाईँको आशय हो?
होइन, त्यो यस्तो हामीलाई बजाउनै खोजेर पनि नेपाली बाजेकै छँदै छैनन्। एउटै भूगोलमा ती सबै विभिन्न जात जाति मिलेरै बसेको इतिहास छ, विविधतायुक्त हो। अब प्रश्न यहाँ कहाँ आयो भने यो नेपालको सुन्दर विविध पक्षमा यसले एकता ल्याउनु पर्ने हो नि त, एकता ल्याउँछ कि ल्याउँदैन त्यहाँ प्रश्न चिन्ह छ, अहिले नै भन्न सकिँदैन। विविधतामा एकता ल्याउनको लागि आएको संघीयता हो। यो संघीयताले हामीलाई एक सूत्रमा बाँध्नु पर्यो, एउटै डोरीमा बाँध्नु पर्यो, त्यो हुन्छ कि हुँदैन हामीले देख्दाखेरि। अनि अर्को कुरा चाहिँ नि अब पहिला विकास क्षेत्र 5वटा थियो, के थियो, अहिले फरक के आयो? त्यहाँ निर्वाचित प्रतिनिधि 7 प्रदेशमा आए भनौँ न, फरक। अब निर्वाचित प्रतिनिधिलाई दिनुपर्ने तलब, भत्ता, सुविधा, अर्थ स्रोत, साधन नै समस्या छ नि त। निर्वाचित प्रतिनिधि आउनु राम्रो हो, भोलि आयो सबैको, तर त्यसमा फेरि पनि आर्थिक समस्या एउटा आयो। अनि यहाँ के भएको छ भनेदेखि यही कन्सेप्चुअल क्ल्यारिटी चाहिँ नि सङ्घीयतालाई इम्प्लिमेन्ट गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने मान्छेहरूमा पनि नभएर दिमाग मनमा चाहिँ नि केन्द्रीकृत शासन नै छ, त्यसकारण प्रदेशमा समस्या आएको हो। एउटा समाधान चाहिँ नि अब विभिन्न अरू देशको पनि प्र्याक्टिस हेर्दाखेरि 3 तहै चाहिन्छ भन्ने छैन। अब यो सबभन्दा धेरै खैली बैली प्रदेशको भएको छ, किनभने स्थानीय निकायमा 20 वर्ष नेताहरूले नचाहँदा चुनाव भएन, नेताहरूले चाहँदा चुनाव हुन्छ कि हुँदैन हुँदैन भन्दा भन्दै पनि भयो। त्यो एकदम ठिक छ र स्थानीय निकाय अलपत्र थियो। स्थानीय निकायमा चाहिँ नि मान्छे त्यही अलिकति सिंहदरबार टाढा पुगे पनि यो होला भन्ने आशामा त्यहाँ धेरै आक्रोश भएको छैन, महँगीको आक्रोश, करको आक्रोश छ। अब यसरी स्थानीय निकायले आफैले कानुनको चाहिने व्याख्या गरेर सबैलाई उछिन पाछिन पारेर कर बढाउन मिल्दैन, कर बढाएकै छ व्यथितिसँग। अब यो शासन धान्नलाई हाम्रो अर्थमन्त्रीज्यू वर्ल्ड ब्याङ्कसँग सहायता माग्न पनि पुग्नु भएको छ। अब यसरी त कठिनै हुन्छ। यी देशैभित्र चाहिँ हाम्रो क्षमता आर्थिक बढ्यो भने चाहिँ नि र दुई तहको सङ्घीयता जस्तो बिचको अब प्रदेशका नेताज्यूहरू सुनिरहनु भयो लोक सबै हाम्रो मन्त्री सांसद सभासद पदमै यसले हमला गरी भन्नु होला, उहाँहरू सङ्घमा आउनु होला, उहाँहरू त कहीँ हराउनुहुन्न नि। तर अब धानी नै नसकेपछि, खर्चको हिसाबले धानी नै नसकेपछि अब अझै हाम्रो टाउकोमा चाहिँ त ऋण बढ्छ नि त, त्यसले त के उपादेयता दियो त। त्यसकारण यसलाई चाहिँ नि अब अलिकति परिमार्जन गरेर लग्यो भनेदेखि सम्भावनै नभएको भन्ने म भन्दिनँ। तर चाहिँ नि अब जस्तो
यथास्थितिमा चाहिँ चल्न सक्दैन, यो परीक्षणकाल गएको यसमा सुधार गर्नुपर्छ भन्ने।
होइन, यो यसमा अब यसमा सुधार एकदम जरुरी भइसक्यो। यसमा चाहिँ नि जस्तो कि हामीलाई हेरिरहन्छन्, अब बल्ल त्यो सङ्घीयता चाहिँ के रहेछ त, हामीलाई चाहिँ के दियो त, के यत्रो विधि चाहिँ नि ठुल्ठुला मान्छेहरूमै केन्द्रीकृत भयो नि त सुविधा। अब पूर्व ठुला मान्छे पदाधिकारीहरू जो हुनुहुन्छ, अघि जुन भन्नुभयो राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, यो सबैजनालाई चाहिँ नि त्यो बेहदमा त्यति विधि धेरै चाहिँ सुविधा किन चाहियो भन्ने त जनस्तरमा चित्त बुझिया छैन नि। सुविधा त उनीहरूले नपाए पनि, बोल्दाखेरि डन्डा आए पनि बोल्न त मान्छेले बोल्छ नि त। तर त्यो सुविधा अझै पनि त्यो चाहिँ केन्द्रीकृत हो कि होइन त, त्यो त्यसरी सबै एउटा वर्गमै केन्द्रीकृत भयो भनेर चाहिँ सङ्घीय शासन जातीय क्षेत्रीय सबै हिसाबमा सन्तुलन ल्याउन, सीमान्तकृत मान्छेको आवाज पुग्न भनेपछि स्रोत र साधन जति चाहिँ माथिल्लो वर्गमा नै केन्द्रित हुने, अनि त्यहाँ किसानले चाहिँ नि बिचौलियाको मारमा देशै छाडेर भाग्नुपर्ने, अनि जता पनि हेऱ्यो सिन्डिकेट, ट्याक्सीमा हेऱ्यो सिन्डिकेट, तरकारीमा हेऱ्यो सिन्डिकेट, वैदेशिक रोजगारमा सिन्डिकेट, जेमा पनि सिन्डिकेट। सरकार दुई बहुमत, अहिले दुई तिहाईको सरकार किन यो सिन्डिकेट व्यवस्थाले निरीह हुन पुग्यो त? अब शासन चाहिँ अनि कसले गर्यो त भनेर प्रश्न आउने बेला भयो। शासन सरकारले गर्यो कि अब सबैजना खुलेआम भन्नुहुन्छ शासन कसले गर्यो भनेर? यो ठाउँ पनि त सरकारले दिनु भएन। सरकार छ भनेपछि सरकारले शासन गर्नु पर्यो। अब यत्रो बलात्कारको कुराहरू समाजमा आइरहेछन्, मान्छे त अब एउटा समातियो भने नै, प्रहरीले चाहिँ समातियो भने नै ठुलो कुरा हुन आँटिहाल्यो यहाँ त। अब जस्तो कि यो कुरा पनि एक दिनमा आयो होइन, त्यो पनि मैले भने विगतदेखि नै प्रहरीले किटानी जाहेरी नलिने, काठमाडौँ नै आउनुपर्ने, धाउनु पर्ने त्यो थियो भने अब त्यो स्थानीय सरकारले समाधान त गर्न सकेन त। स्थानीय सरकारले समाधान गर्न नसकेपछि त फेरि केन्द्रमै आएका घटनाहरू पनि भए, कोही आए कोही आएनन्। निर्मलाको मात्रै बलात्कार काण्ड होइन, कतिजना भइरहेछन्, तर त्यहाँ चाहिँ नि प्रहरीले गर्नुपर्ने न्याय नदिएपछि जनता बढी आक्रोशित भए हुन् नि त। तर स्थानीय निकायले त समाधान गर्न सकेन त स्थानीय समस्यालाई। अब कुनै त्यस्तो पनि होला
त्यो सँगै यो स्थानीय सरकारको औचित्यमाथि प्रश्न पनि उठ्यो, किनभने सिंहदरबारले नै हस्तक्षेप गर्नुपर्ने हर चिजमा के हेरेर बस्यो होला भन्ने पनि।
होइन, त्यो भन्न यस्तो होइन, औचित्यमै प्रश्न उठ्यो, सबैलाई भन्नु भएन। त्यो कञ्चनपुरमा त्यस्तो भयो होइन, कति ठाउँमा समाधान पनि गरेका छन्। अब म जस्तो कि शैली चाहिँ नि केन्द्रीकृत, यो हरेक सेक्टरमा यही छ। यो अर्को उदाहरण दिउँ भने यो यत्रो विधि यो 46 सालपछि फर्स्ट आएको क्षेत्र ब्याङ्किङ क्षेत्र, पत्र पत्रिका क्षेत्र, सहकारी क्षेत्र हुन् नि त। तर अब त्यसमा पनि शासन व्यवस्था संघीयता, जो नीति निर्माता हुनुहुन्छ त्यसमा चाहिँ नियन्त्रणता नै छ। अब सहकारीको त म अहिले उदाहरणै दिन्न, पीडित धेरै भए, सहरका पीडितको सहकारीको कुरा लिएर गाउँका सहकारीसँग दाजिन्छन्। अब यसमा पनि कतिजना सहकारीका विज्ञहरूलाई चाहिँ नि दक्षिण कोरियाको एक्जाम्पल दिनुहुन्छ। अब दक्षिण कोरिया र नेपाल एउटै हो, भूगोल त फरक छ नि। अब यहाँ चाहिँ अब यो हाम्रो यो पढा लेखा मान्छेहरू विचार एउटा छ, या सेवा पाउनुपर्ने सीमान्तकृत मान्छेको चाहिँ अर्को भयो र चाहिँ यो
यो के को भेद हो? यो त पढे लेखेका मानिसहरू एक ढङ्गले गाइडेड छन्, सेवा प्राप्त गर्नुपर्ने जो सामान्य जो मानिस छन् जसले सेवा पाउनुपर्ने हो ती अलग ढङ्गले सोच्छन्, अर्थात् उनीहरू सुविधा विमुख हुँदै गएको र जनप्रतिनिधि जो जनताको साँचो मानेमा प्रतिनिधि, किनभने उनीहरूले मत दिएको छ, जनप्रतिनिधि भएका छन्, उनीहरू चाहिँ यो अहिले तपाईँले दिएको दृष्टान्त हेर्दा पनि सुविधाभोगी भएको विभिन्न ढङ्गले त्यो तलबको पनि एउटा फेरिस्त छ नि, त्यो सबै मैले एउटा सानो तपाईँसँग कुरा गर्नु पूर्व त्यो डाटा उ गरेका थिएँ।
गर्ने मान्छे चाहिँ हो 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 होइन,
यो जिल्ला समन्वय समितिको प्रमुखले 40,500 प्राप्त गर्नुहुँदो छ मासिक तलब, उपप्रमुखले 35,500। यो चाहिँ 77 जिल्ला छ हामी कहाँ। त्यसपछि नगर प्रमुखले, नगरपालिकाको प्रमुखले 35,000 अनि उपप्रमुखले 30,000, गाउँपालिकाको त्यो देखिन्छ, अनि उपप्रमुख, प्रमुख, उपप्रमुख अनि वडा अध्यक्ष र सदस्यले पनि 6,000 पाउनु हुँदो रहेछ।
यो त होइन होइन, यसो अझ यो कुरा ठुलो समस्या होइन।
यसरी यसरी त्यो स्यालेरीको पनि देखिन्छ।
जस्तो कार्यालयमा बसेर सधैँ काम गर्ने हो, उहाँहरूले समय दिने हो भन्ने हिसाबमा ल्याएको, योभन्दा ठुलो समस्या त निर्वाचित जो सांसदहरू हुनुहुन्छ उहाँहरूको लागि नै स्थानीय निकायको प्यारालालको रूपमा फेरि पैसा गएको छ नि, त्यो पैसा चाहिँ योभन्दा प्रब्लम हो।
करोड करोड छ, करोडौँ छ, करोडौँ।
यो त ल दिनभरि उहाँहरूले काम गर्नुभयो, खट्नुभयो र उहाँहरूको प्रशासनिक पद पनि भयो भनेदेखि त यसलाई पनि म यसलाई भन्दा म त्यो ठुलो समस्याको रूपमा लिन्छु।
त्यो जनप्रतिनिधि जो छ नि, राजनीति र जागिरमा एकदम फरक छ, राजनीति र जागिरमा एकदम फरक छ।
हो, त्यो छुट्टिनु पर्यो, हो त्यो छुट्टिएन एकदम।
यो एउटा एकदम म कार्यक्रमको अन्त्यमा आएँ कि जस्तै एउटा कर्मचारी उसले के सोध्छ भने म जागिर खान्छु, त्यस बापत मैले यति समयसम्म म यति पदसम्म पुगाउँला, अर्थात् खरदारबाट सुब्बा, शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिवसम्म हुने आकाङ्क्षा राख्छ।
ठिक, हो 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 हो।
अनि त्यो सर्टेन टाइमपछि अनि म निवृत्त हुन्छु, पेन्सनमा बस्छु, मेरो घर परिवार चल्छ, यो कर्मचारी होइन।
होइन, म यसमा मैले माने
अनि जो राजनीति त फरक हो नि, समाजसेवा, समाजसेवी, राजनीति र समाजसेवालाई एक सिया दुई पाटा भनिन्छ।
फरक हो, फरक हो, फरक हो, फरक हो, हो हो।
त यो राजनीति गर्ने वृत्तका मानिसले यो तलब भनेर लिने ठिक कि बेठिक बताउनु, तपाईँ एउटा अर्थशास्त्रको विद्यार्थी पनि भएको हुनाले एकदम छोट
होइन, यो बेठिक हो। राजनीति गर्ने हो भने, राजनीति गर्न उत्रिने हो भने, होइन होइन होइन, म प्रश्न छु, होइन, म केमा प्रश्न छु भने अब यो अब निर्णयकर्ताहरूले ल्याए, अब यो देशले धान्न सक्दैन, अब यो फेरि यसको पुनर्संरचना हुनुपर्छ।
होइन, तपाईँको कस्तो आयो भने यो पनि ठिकै हो, फेरि यो पनि ठिकै हो, तर यो चाहिँ अलि यस्तो हो भन्नुभयो। अनि त्यस कारणले मैले भने
अब यहाँ त कस्तो भयो भने आफूले चाहिने माथि सांसदले विकास हुँदा हुँदै स्थानीय, होइन मैले बुझेँ
मेरो आशय, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, जो पढे लेखेका मानिस बुद्धिजीवीहरू के सेयर गरिदिनु जरुरी रह्यो भने यो ठिक यो कारणले ठिक मेरो ब्रह्मले देख्यो अथवा यो कारणले बेठिक भन्न प्रश्न खोल्नु पर्यो कि डबल स्ट्यान्डर्ड हुनु भएन भन्ने मेरो भनाइ।
उहाँहरूले लिएको यो दिएको। अब यो ट्रेन्ड चाहिँ होइन, डबल स्ट्यान्डर्ड मेरो छैन। जस्तो अब राजनीतिज्ञ भनेपछि, समाजसेवा भनेपछि यो पदमा पहिला पैसा थिएन, अब अहिले यो पैसा उहाँहरूले पुगेर राखे कि के राखे, यो मलाई चाहिँ किन राखे जस्तो लाग्छ भने सांसद जसले यो राख्नु भएको छन्, विधान विधि बनाउनु भएको छन्, अब उहाँहरू त मूलधारको पैसा जाँदा जाँदै आफूले पनि ल्याएछ नि त,
सांसदहरूले प्राप्त गर्ने वार्षिक खर्च त्यो 3 करोडभन्दा बढी छ क्यारे, सायद राष्ट्रिय सभा, प्रतिनिधि सभा अनि प्रदेश सभाको सम्म जस करोडौँ छ, करोडौँको रूपमा वार्षिक खर्च त्यो उहाँहरूले आफू लिन्छन्।
उहाँहरूले धेरै लिया भएर यहाँ पनि दिया,
यो चाहिँ स्थानीय जनप्रतिनिधिको चाहिँ मैले 5 वर्षको बताएँ, 21 अर्ब 62 करोड 25 लाख, त्यो हाम्रो चाहिँ 653, 753 हो क्यारे, 753 जो हाम्रो गाउँपालिका र नगरपालिकाको।
त्यसैले दिया। अब त्यो त अब यसमा अझै हजुर होइन मेरो भर्सन के छ भनेदेखि सांसदहरूले जुन लिनेमा त्यत्रो बहस हुँदा हुँदै पनि घुमाउरो पारामा फेरि पनि राष्ट्रिय बजेटमा सांसदहरूलाई दिइयो।
अब म कार्य बिट मारेँ है तपाईँसँग, मेरो भन्नुहोस् कार्यक्रमको ठिक अन्त्यमा।
सांसदहरूलाई दिइसकेपछि यो कार्यकर्ता त विभिन्न पार्टीकै हुनुहुन्छ, तपाईँहरू आफूहरू लिने हामीलाई नदिने भने भएर यो दिया।
हस्, तपाईँसँग विविध विषयमा कुरा भयो, अरू पनि कुरा हुन सक्थ्यो, तर समयले हामीलाई यहाँसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, एउटा अगुवा महिला हुनुहुन्छ, तपाईँ एउटा लेखक, अनि सामाजिक अभियन्ता, अर्थशास्त्रको एउटा विद्यार्थी पनि भएको हुनाले तपाईँले आफ्नो बुझेको जानेको कुरा जो बोल्नुभयो हाम्रो दर्शकलाई सेयर गर्नुभयो, धन्यवाद छ तपाईँलाई।
हस् हस्। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतिभा सुवेदी, एक सामाजिक अभियन्ता, अर्थशास्त्री। पछिल्लो संघीयता र यसका चुनौतीका बारेमा कतिपय सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।